दिन्छ। Line spectrum is formed by excited atom, while band spectrum is formed by excited molecule. Excited atom छ भने त्यसले चाहिँ लाइन स्पेक्ट्रम दिनेछ, एक्साइटेड मोलिक्युल छ भने त्यसले चाहिँ के दिनेछ? ब्यान्ड स्पेक्ट्रम दिनेछ। Hydrogen spectrum is one example of the band spectrum, sorry, line spectrum. किन भन्दा हाइड्रोजन एटमबाट आउने स्पेक्ट्रम भएको हुनाले यसलाई चाहिँ हामीले के भन्न पाइयो त अब? लाइन स्पेक्ट्रम भन्न पाइयो। अब हाइड्रोजन स्पेक्ट्रममा डिफ्रेन्ट सिरिजहरू अब्टेन्ड हुनेछ। What are the different series obtained in hydrogen spectrum? N1 को भ्यालु, लोवर इनर्जी लेभल कति हुन्छ त्यो सिरिजमा? N2 higher energy लेभलको भ्यालु कति हुन्छ त्यो सिरिजमा? हाइयर इनर्जी लेभलको भ्यालु कति हुन्छ त्यो सिरिजमा? अनि त्यस्तै गरी त्यो चाहिँ कुन रिजनमा पर्छ त? जुन हामीले इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा रिजनको कुरा गरेका थियौँ, त्यो कुन रिजनमा यो सिरिज पर्छ त भन्ने कुरा गरौँ। सिरिज छ हामीसँग, फर्स्ट सिरिज छ लाइमन सिरिज, लाइमन सिरिज छ, लाइमन। ल भन्दै जाऊ। अर्को के छ भन?
बाल्मर।
बाल्मर सिरिज छ। अर्को के छ?
पासन।
पासेन सिरिज छ, पासेन सिरिज छ। अर्को कुन सिरिज छ भन?
ब्राकेट।
ब्राकेट सिरिज छ। अर्को कुन सिरिज छ भन?
पिफन।
फन्ड, पी फन्ड सिरिज छ, पी फन्ड सिरिज छ, पी फन्ड सिरिज छ। अनि त्यसपछि अर्को के छ भन? हम्फ्रे सिरिज छ। हम्फ्रे सिरिज छ। लाइमन, बाल्मर, पासेन, ब्राकेट, पी फन्ड र हम्फ्रे सिरिज गरी यति छवटा सिरिजहरू हामीले पढ्छौँ। यसको लागि लाइमन सिरिजमा N1 को भ्यालु कति हुनु पर्यो? 1 हुनु पर्यो। बाल्मर सिरिजमा 2 हुनु पर्यो, पासेन सिरिजमा 3 हुनु पर्यो, ब्राकेट सिरिजमा 4 हुनु पर्यो, फन्ड सिरिजमा 5 हुनु पर्यो भने हम्फ्रे सिरिजमा 6 हुनु पर्यो। N2 को भ्यालु 1 भन्दा माथिको सबै 2, 3, 4 dot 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 हुने भयो। यसको लागि 3, 4, 5 dot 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 हुने भयो। यसको लागि 4, 5, 6, 4, 5, 6 dot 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 हुने भयो। यसको लागि 5, 6, 7 dot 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 हुने भयो। यसको लागि 6, 7, 8 dot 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 हुने भयो। यसको लागि 7, 8, 9, 7, 8, 9 dot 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 हुने भयो। सो that यो डिफ्रेन्ट सिरिज भयो। त्यस्तै गरी कुन रिजनमा पर्छ भन्दा लाइमन सिरिज कुन रिजनमा पर्ने भयो त? यो युभी रिजनमा पर्ने भयो। बाल्मर सिरिज भिजिबल रिजनमा पर्छ, बाल्मर सिरिज भिजिबल रिजनमा पर्छ। पासेन सिरिज इन्फ्रारेड रिजनमा पर्छ। ब्राकेट सिरिज पनि इन्फ्रारेड रिजनमा पर्छ। फन्ड सिरिज पनि इन्फ्रारेड रिजनमा पर्छ भने यो हम्फ्रे सिरिज चाहिँ कहाँ पर्छ त भन्दा it lies in far infrared region. यो चाहिँ कहाँ पर्नेछ त अब? फार इन्फ्रारेड रिजनमा पर्नेछ। Lyman series lies in UV region, Balmer series visible region, Paschen series infrared region, Brackett series पनि इन्फ्रारेड, फन्ड सिरिज पनि इन्फ्रारेड र हम्फ्रे सिरिज चाहिँ कहाँ पर्छ त? फार इन्फ्रारेड रिजनमा पर्छ। यसको मिनिङ के हो त भन्दा लाइमन सिरिज भनेको यदि इलेक्ट्रोन हायर इनर्जी लेभलबाट फर्स्ट इनर्जी लेभलमा जम्प गर्छ भने त्यसलाई लाइमन सिरिज भनिन्छ। हायर इनर्जी लेभलबाट सेकेन्डमा आयो भने Balmer series. Similarly higher energy लेभलबाट six energy लेभलमा इलेक्ट्रोन जम्प गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने त अब? हम्फ्रे सिरिज भन्न पाइनेछ। अब यसरी जुन इनर्जी आउँछ, त्यसबाट जुन आउँछ, त्यसको लागि हामीले वेभ नम्बरको भ्यालु क्यालकुलेट गर्न सक्नु पर्यो। Wave number can be calculated by using the formula Rydberg's formula. Rydberg's formula राखेर हामीले वेभ नम्बरको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। Wave number can be calculated by using Rydberg's formula. Rydberg's formula राखेर हामीले वेभ नम्बरको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। अनि do you know the Rydberg's formula? Rydberg's formula के हुन्छ भन? रिडबर्ग्स फर्मुला भनेको nu bar equals to 1 by lambda, 1 by lambda equals to R, 1 by lambda equals to R, 1 by n1 square minus 1 by n1 square minus 1 by n2 square, 1 by n1 square minus 1 by n2 square गऱ्यो भने यसबाट हामीले के को भ्यालु निकाल्न सक्नेछौँ? न्यु बारको भ्यालु निकाल्न सक्नेछौँ। Nu bar equals to 1 by lambda equals to R 1 by n one square minus 1 by n two square गऱ्यो भने हामीले न्यु बारको भ्यालु निकाल्न सक्छौँ। यसमा न्यु बार भनेको के हुनु पऱ्यो? वेभ नम्बर हुनु पऱ्यो। न्यु बार भनेको के हुनु पऱ्यो? वेभ नम्बर हुनु पऱ्यो। अनि ल्याम्डा भनेको के हुनु पऱ्यो? वेभ लेन्थ हुनु पऱ्यो। ल्याम्डा भनेको वेभ लेन्थ हुनु पऱ्यो, वेभ लेन्थ हुनु पऱ्यो। यसमा आर भनेको के हुन्छ त? आर भनेको रिडबर्ग्स कन्सट्यान्ट हुन्छ। आर भनेको रिडबर्ग्स कन्सट्यान्ट हुन्छ, रिडबर्ग्स कन्सट्यान्ट। यो रिडबर्ग्स कन्सट्यान्टको भ्यालु कति हुन्छ त भन्दा 1.09 इन्टु, यसको भ्यालु हुन्छ 1.09 into 10 to the power 5 per centimeter हुन्छ। 10 to the power 5 per centimeter हुन्छ। This is the value of Rydberg's constant. Rydberg's कन्सट्यान्टको value हुन्छ 1.09 into 10 to the power 5 per centimeter हुन्छ। अब हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गर्दाखेरिमा डिफ्रेन्ट लाइन्सहरू अब्टेन हुनेछ। Maximum number of spectral lines कतिवटा आउँछ भन्ने कुरा गरौँ हामी। Maximum number of spectral lines any two between any two energy levels निकाल्नु पऱ्यो भने maximum number of spectral lines between any two levels, between any two levels, कुनै दुईटा लेभलको लागि maximum number of spectral line निकाल्नु पऱ्यो भने एक्सको भ्यालु निकाल्नु पऱ्यो भने के हुन्छ त भन्दा एल भनौँ, स्पेक्ट्रल लाइन एल निकाल्नु पऱ्यो भने n two minus n one into n two minus n one plus one plus one whole divided by two गऱ्यो भने maximum number of spectral line कतिवटा आउँछ भन्ने कुरा डिटर्माइन गर्न सक्नेछौँ। त्यस्तै गरी यो त between any two energy levels भयो, तर एन्थ लेभलबाट ग्राउन्ड स्टेटमा आयो भने maximum number of spectral lines, maximum number of spectral lines from nth level to ground state आयो भने, from nth level to ground state, nth लेभलबाट ground स्टेटमा maximum number of spectral line निकाल्नु पऱ्यो भने यो भनेको एल इक्वल्स टु के हुन्छ त भन्दा n n minus one by two हुनेछ। यो भनेको L equals to n n minus one by कति हुनेछ? टू हुनेछ। यसबाट हामीले के निकाल्न सकिनेछ? Maximum number of spectral lines from nth level to ground state निकाल्न सकिनेछ। L equal to n n minus one by two भनेर निकाल्न सकिन्छ। यही फर्मुलालाई डिराइभ गरेर यो आएको हेर है त। यो फर्मुला डिराइभ गऱ्यो भने यसमा यदि ग्राउन्ड स्टेट भन्यो भने एन वानको भ्यालु वान भयो, सो यहाँ एन माइनस वान बाँकी रह्यो। यहाँ चाहिँ वान भयो भने यो क्यान्सल भयो, एन मात्रै बाँकी रह्यो। सो that an an अनि n minus one by two भयो। माथिकै फर्मुलालाई यसरी लेखेको मात्रै हो, कुरा एउटै नै हो। अब एउटा क्वेसन त बन्छ यसबाट। एउटा क्वेसन लेख। In hydrogen spectrum, in hydrogen spectrum
कान्छी।
कौन था वो? के थियो नाम?
हेलो, मलाई नि रिमुभ गरिदियो त है। हेलो।
हजुर सर, आवाज आइरहेछ।
होस्ट, मलाई को होस्ट बनाउनु पर्यो? मै रिमुभ भएँ त कसरी रिमुभ भएँ? Hello, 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 could you please make me co host? नत्र स्क्रिन सेयर गर्नै मिल्दैन कि।
हजुर सर।
को होस्ट बनाउनु पऱ्यो मलाई, को होस्ट, को होस्ट रिमुभ भयो कि किन भयो? आयो, स्क्रिन आयो?
Yes, sir.
ल, म क्वेसन लेख्दै थिएँ। In hydrogen spectrum, electrons jump from sixth energy level to sixth energy level to first energy level, first energy level, first energy level in single step, in single step. Find maximum number of spectral lines. Find maximum number of spectral lines. Find maximum number of spectral lines. Option एमा राखेँ मैले 1, बीमा राखेँ मैले 9, सीमा राखेँ मैले 15, डीमा राखेँ मैले 2।
15.
ल, सिङ्गल ठाउँमा मैले के राखेँ त यहाँनिर? मल्टिपल राखेँ। र सेम क्वेसन, अप्सन मात्रै डिफ्रेन्ट, के अरे क्वेसन मात्रै, अप्सन क्वेसन पनि अलिकति चेन्ज गरेँ, अप्सन सेम।
पहिलोमा 1, दोस्रोमा 15।
फर्स्टको 1, सेकेन्डको 15।
फर्स्टको 1, सेकेन्डको 15। फर्स्टको 1, सेकेन्डको 15। कसरी भयो मैले भन्नुपर्छ? सिङ्गल स्टेप भनेपछि त एउटा मात्रै लाइन आयो नि त। जुन अघि हामीले फर्मुला लेखेका छौँ त्यो सबै कस्तो स्टेपको लागि हामीले लेख्ने युज गर्ने हो त?
मल्टिपल स्टेपको लागि त्यो फर्मुला युज गर्ने हो। सिङ्गल स्टेप भनेपछि त हायरबाट लो झ्याप्पै झरेर लिफ्टबाट झरे जस्तो ग्राउन्ड स्टेटमा आयो, सकिहाल्यो नि, एउटा मात्रै स्पेक्ट्रल लाइन आउने भयो। तर मल्टिपल स्टेपमा भयो भने बल्ल धेरैवटा स्पेक्ट्रल लाइन आउँछ। अघि भनेको फर्मुला सबै कुन स्टेपको लागि युज गर्ने हो त भन्दा मल्टिपल स्टेपको लागि अघि भनेको फर्मुला युज गर्ने हो। Hydrogen spectrum electron jumps from six energy level to first energy level in single step भन्यो भने एउटा मात्रै लाइन आउने भयो। मल्टिपल स्टेप भन्यो भने मात्रै डिफ्रेन्ट लाइन आउँछ, डिफ्रेन्ट लाइनमा यति भयो। ल, अब यति भएपछि हाइड्रोजन स्पेक्ट्रमको बारेमा कुरा भयो। अब नेक्स्टमा जाउँ अब drawbacks of Bohr's atomic model भनेर। What are the important drawbacks of Bohr's atomic model भन्ने कुरा गरौँ त। What are the drawbacks of Bohr's atomic model? Drawbacks of Bohr's atomic model, drawbacks of Bohr's atomic model, Bohr's atomic model. Drawback of Bohr's atomic model. सबभन्दा पहिले यसको ड्रब्याक भनेको के हो त भन्दा यो चाहिँ सिङ्गल इलेक्ट्रोन स्पेसिसको लागि मात्रै एप्लिकेबल हुनेछ। सबभन्दा पहिलो ड्रब्याक भनेको applicable only for single electron species. It is applicable only for single electron species, single electron species. यो कति मात्र बेला मात्रै एप्लिकेबल हुन्छ भन्दा सिङ्गल इलेक्ट्रोन स्पेसिसको लागि मात्रै एप्लिकेबल, यो कुरा एप्लिकेबल हुन्छ। त्यस्तै गरी यसले वेभ नेचर अफ इलेक्ट्रोनले यसले एक्सप्लेन गर्न सक्दैन। Wave nature of electron is not explain. यसले वेभ नेचर अफ इलेक्ट्रोनले एक्सप्लेन गर्न सक्दैन। Wave nature of electron is not explained, is not explained. यसले वेभ नेचर अफ इलेक्ट्रोनले एक्सप्लेन गर्न सक्दैन। त्यस्तै गरी it could not explain, this Bohr atomic model can not explain. यसले के के एक्सप्लेन गर्न सक्दैन त अरू कुरा भन्दा जिम्यान इफेक्टको बारेमा एक्सप्लेन गर्न सक्दैन। It could not explain the Zeeman effect. यसले जिम्यान इफेक्टको बारेमा एक्सप्लेन गर्न सक्दैन, जिम्यान इफेक्टको बारेमा एक्सप्लेन गर्न सक्दैन। त्यस्तै गरी अर्को यसले के को बारेमा पनि एक्सप्लेन गर्न सक्दैन त? स्टार्क इफेक्टको बारेमा पनि एक्सप्लेन गर्न सक्दैन। यसले जिम्यान इफेक्टको बारेमा पनि एक्सप्लेन गर्न सक्दैन। यसले के को बारेमा पनि एक्सप्लेन गर्न सक्दैन त? स्टार्क इफेक्टको बारेमा पनि एक्सप्लेन गर्न सक्दैन। It could not explain the Zeeman effect, it could not explain the Stark effect. Zeeman effect भनेको के हो त भन्दा यदि स्पेक्ट्रल लाइनलाई हामीले केमा राख्यौँ भन्दा म्याग्नेटिक फिल्डमा राख्यो भने पनि स्प्लिट हुन्छ, इलेक्ट्रिक फिल्डमा राख्यो भने पनि त्यो बोहर्स लाइनहरू डिफ्रेन्ट लाइनमा स्प्लिट हुन्छ। त्यो स्प्लिटिङको बारेमा कुरा गर्न सकेन। म्याग्नेटिक फिल्डमा राख्दाखेरि स्प्लिटिङ हुन्छ भने त्यसलाई जिम्यान इफेक्ट भन्ने। जिम्यान, एम भनेर सम्झ, एम भनेको म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा राख्दाखेरिमा त्यो इलेक्ट्रोनको स्प्लिटिङ हुँदैन भने, के अरे, लाइनको स्प्लिटिङ हुन्छ भने त्यसलाई चाहिँ जिम्यान इफेक्ट भन्ने। अनि इलेक्ट्रिक फिल्डमा राख्दाखेरिमा स्प्लिटिङ हुन्छ भने त्यसलाई के भन्ने त? स्टार्क इफेक्ट भन्ने। जिम्यान इफेक्ट भनेको सिम्पली के हो त भन्दा splitting of spectral lines, splitting of spectral lines, splitting of spectral lines in magnetic field, splitting of spectral lines in magnetic field. Magnetic फिल्डमा स्पेक्ट्रल लाइनको स्प्लिटिङ हुन्छ भने त्यसलाई चाहिँ के भन्ने त? जिम्यान इफेक्ट भन्ने। स्टार्क इफेक्ट भनेको के हो त भन्दा splitting of spectral lines, splitting of spectral lines, spectral lines in electric field. Electric फिल्डमा स्पेक्ट्रल लाइनको स्प्लिटिङ हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ? स्टार्क इफेक्ट भन्न पाइनेछ। Bohr's model could not explain the Zeeman effect as well as Stark effect. आउँछौँ नेक्स्टमा। यो drawback of Bohr's atomic model पछि अर्को आएको छ समरफेल्ड मोडेल भनेर। Sommerfeld model. Who modified Bohr's atomic model भन्यो भने एन्सर केमा लाउने त हामीले? समरफेल्डमा एन्सर लाउने। Sommerfeld modified Bohr's atomic model. समरफेल्डले Bohr's atomic model modified गरे। This Sommerfeld modified Bohr's atomic model, Sommerfeld modified Bohr's atomic model, Bohr's atomic model, Bohr's atomic model by introducing electrical path, Who introduced elliptical path? Elliptical path. Sommerfeld modified Bohr's atomic model. Who introduced elliptical path? यसले के भन्यो त भन्दा यसमा बोहर्स एटोमिक मोडेलमा यो सर्कुलर पाथ छ भन्ने कुरा पढाएको थियौँ हामीले, बोहर्सले यसो भनेको थियो भने यसले समरफिल्डले के भन्यो त भन्दा सर्कुलर पाथ त भइ नै हाल्छ, त्यसमा यस्तो किसिमको इलेक्ट्रिकल पाथ पनि हुन्छ भन्ने कुरा कसले भन्यो त अब समरफिल्डले भन्यो। बोहर्स एटोमिक मोडेलले चाहिँ त्यसमा सर्कुलर पाथ मात्रै हुन्छ, अर्बिटहरू सर्कुलर मात्रै हुन्छ भन्ने कुरा गरेको थियो भने अनि यो समरफिल्डले चाहिँ सर्कुलर पाथ त भइ नै हाल्छ, त्यसमा के पनि हुन्छ त अब इलिप्टिकल पाथ पनि हुन्छ भन्ने कुरा कसले इन्ट्रोड्युस गर्यो त अब समरफिल्डले इलिप्टिकल पाथको बारेमा कन्सेप्टको बारेमा डिस्कसन गरे। यदि एनको भ्यालु 1 भयो भने, प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु 1 भयो भने यति बेला एउटा सर्कुलर पाथ हुन्छ, एउटा सर्कुलर पाथ हुन्छ, एउटा सर्कुलर पाथ हुन्छ। एनको भ्यालु 1 भयो भने एउटा सर्कुलर पाथ हुन्छ। त्यस्तै गरी एनको भ्यालु 2 भयो भने, एनको भ्यालु 2 भयो भने यसमा के हुन्छ त भन्दा एउटा सर्कुलर पाथ प्लस एउटा इलेक्ट्रिकल पाथ हुन्छ, एउटा सर्कुलर पाथ हुन्छ, एउटा सर्कुलर पाथ हुन्छ प्लस एउटा चाहिँ इलेक्ट्रिकल पाथ हुन्छ, एउटा इलेप्टिकल पाथ हुन्छ। एनको भ्यालु 1 भयो भने एउटा सर्कुलर पाथ हुन्छ, एनको भ्यालु 2 भयो भने एउटा सर्कुलर पाथ हुन्छ, एउटा चाहिँ के हुनेछ इलेप्टिकल पाथ हुनेछ। त्यस्तै गरी एनको भ्यालु 3 भयो भने, एनको भ्यालु 3 भयो भने त्यसमा एउटा सर्कुलर पाथ हुन्छ, एउटा सर्कुलर पाथ हुन्छ प्लस दुईवटा चाहिँ के हुनेछ त अब इलेप्टिकल पाथ हुनेछ। एउटा सर्कुलर पाथ हुन्छ, दुईटा चाहिँ के हुन्छ त अब इलेप्टिकल पाथ हुन्छ। सो that कुनै एउटा प्रिन्सिपल क्वान्टम नम्बर छ भने त्यसमा सर्कुलर पाथ कतिवटा हुने रहेछ त? सर्कुलर पाथ जम्मा कतिवटा हुने रहेछ त? सर्कुलर पाथ जम्मा एउटा हुन्छ, सर्कुलर पाथ जम्मा एउटा हुन्छ, बाँकी रहेको सबै इलेप्टिकल पाथ हुन्छ भने इलेप्टिकल पाथ कतिवटा हुनु पर्यो त? इलेप्टिकल पाथ कतिवटा हुनु पर्यो? सर्कुलर पाथ एउटा हुनेछ, इलेप्टिकल पाथ कतिवटा हुन्छ त अब? एन माइनस वानवटा हुन्छ। सर्कुलर पाथ एउटा हुन्छ भने इलेप्टिकल पाथ कतिवटा हुन्छ त अब? एन माइनस वानवटा हुन्छ। यो भयो Sommerfeld model. Just Sommerfeld who modified Bohr's atomic model भन्यो भने, Sommerfeld modified Bohr's atomic model भन्ने उनले कस्तो पाथ इन्ट्रोड्युस गरे त भन्दा इलेप्टिकल पाथ इन्ट्रोड्युस गरे भन्ने। कतिवटा इलेप्टिकल पाथ हुन्छ भन्दा एन माइनस वानवटा इलेप्टिकल पाथ हुन्छ भन्ने। अझ next model wave mechanical model of एटममा जाउँ। Wave mechanical model of atom, wave mechanical model of atom. Wave mechanical मोडेललाई हामीले के पनि भन्न पाइनेछ? Quantum mechanical model of atom पनि भन्न पाइनेछ। Quantum mechanical model of atom भन्न पाइनेछ। Quantum mechanical model of atom भन्न पाइनेछ। Wave mechanical model is also called as के पनि भन्न पाइन्छ त्यसलाई हामीले quantum mechanical model of atom पनि भन्न पाइन्छ। यसमा हामीले दुईटा मोडेलको बारेमा कुरा गर्छौँ। वेभ मेकानिकल मोडेलमा हामी दुईटा मोडेलको बारेमा कुरा गर्छौँ। एउटा छ हामीसँग डुअल बिहेभियर अफ इलेक्ट्रोनको बारेमा हामीले कुरा गर्छौँ। डुअल बिहेभियर अफ इलेक्ट्रोनको बारेमा कुरा गर्छौँ। Dual behavior of electron, dual behavior of electron जसलाई हामीले डी ब्रोगली कन्सेप्ट भन्न पाइनेछ। डुअल बिहेभियर अफ इलेक्ट्रोन जसलाई हामीले के भन्न पाइनेछ? डी ब्रोगली कन्सेप्ट भन्न पाइनेछ, कन्सेप्ट भन्न पाइनेछ। र अर्को के हुन्छ? हेजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल हुन्छ। सेकेन्ड नम्बरमा के हुन्छ त अब? हेजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल हुन्छ। अनसर्टेन्टी प्रिन्सिपल हुन्छ। एउटा डुअल बिहेभियर अफ इलेक्ट्रोन भयो, अर्को चाहिँ के भयो त अब? हेजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भयो। पहिला हामी डुअल बिहेभियर अफ इलेक्ट्रोनको बारेमा डिस्कसन गरौँ। वेभ मेकानिकल मोडेलमा दुईटा छ, एउटा डुअल बिहेभियर अफ इलेक्ट्रोन जसलाई हामी डी ब्रोगली कन्सेप्ट पनि भन्न पाइनेछ, र अर्को चाहिँ के छ त? हेजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल छ। सबभन्दा पहिला हामी के को बारेमा कुरा गर्छौँ त अब? डुअल बिहेभियर अफ इलेक्ट्रोनको बारेमा कुरा गर्छौँ। Dual behavior of electron, dual behavior of electron जसलाई हामीले के पनि भन्न पाइनेछ? डी ब्रोगली कन्सेप्ट पनि भन्न पाइनेछ, जसलाई हामी डी ब्रोगली कन्सेप्ट पनि भन्न पाइयो। De Broglie concept. Dual behavior of इलेक्ट्रोनलाई हामीले के पनि भन्न पाइनेछ? डी ब्रोगली कन्सेप्ट भन्न पाइनेछ। लाइटको दुईटा नेचर हुन्छ भने जस्तो लाइटको कतिवटा नेचर हुन्छ? दुईटा। के के नेचर हुन्छ लाइटको? लाइटको दुईटा नेचर के के हुन्छ भन?
Wave and particle.
एउटा वेभ नेचर हुन्छ, एउटा वेभ नेचर हुन्छ, अर्को चाहिँ के हुनेछ त अब? पार्टिकल नेचर हुनेछ। लाइटको दुईटा नेचर हुन्छ, एउटा वेभ नेचर हुन्छ, अर्को चाहिँ पार्टिकल नेचर हुन्छ। वेभ नेचरलाई एक्सप्लेनेसन गर्नको लागि we use the term interference, diffraction. Interference अथवा डिफ्र्याक्सनले वेभ नेचर अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ भने पार्टिकल नेचर अफ इलेक्ट्रोनलाई एक्सप्लेन गर्ने भनेको के हो त? फोटोन हो। फोटोनले के को बारेमा एक्सप्लेन गर्नेछ त अब? पार्टिकल नेचर अफ इलेक्ट्रोनको बारेमा कुरा गर्नेछ। इलेक्ट्रोनको दुईटा बिहेभियर हुन्छ भने जस्तै डिब्रोग्लीले के भने त भन्दा, सरी, लाइटको दुईटा बिहेभियर हुन्छ भने जस्तै डिब्रोग्लीले के भन्यो भन्दा इलेक्ट्रोनको पनि दुईटा बिहेभियर हुन्छ। एउटा चाहिँ वेभ नेचर हुन्छ, अर्को चाहिँ के हुन्छ? पार्टिकल नेचर हुन्छ भन्ने कुरा कसले एक्सप्लेन गरे त अब? डिब्रोग्ली कन्सेप्टबाट एक्सप्लेनेसन भयो। As that of light, as that of light, as that of light, electrons also have dual behavior. Electron also have dual behavior. Electron also have dual behavior. As that of light, electron also have dual behavior. यदि यसमा वेभ नेचर पनि हुन्छ, पार्टिकल नेचर पनि हुन्छ भने, वेभ नेचर अफ इलेक्ट्रोन हुन्छ भने, वेभ नेचर हुने बित्तिकै हामीले वेभ लेन्थ अफ इलेक्ट्रोन निकाल्न सकिन्छ। वेभ लेन्थ अफ इलेक्ट्रोन निकाल्न सकिन्छ। वेभ नेचर हुने बित्तिकै हामीले के को भ्यालु निकाल्न सकिन्छ? वेभ नेचर अफ इलेक्ट्रोन निकाल्न सकिन्छ। Wave nature of electron, sorry, wave length निकाल्न सकिन्छ। Wave length is inversely proportional to के भन्छ त्यसले? मोमेन्टम हुन्छ भन्छ। Wave length is inversely proportional to के हुन्छ भन्छ यसले? मोमेन्टम हुन्छ भन्छ। So that lambda is inversely proportional to के हुनु पर्यो? पी हुनु पर्यो। Lambda is inversely proportional to p, momentum भयो। यहाँ प्रोपोर्सनालिटी हटाएर कन्सट्यान्ट राख्यो भने lambda equals to h by p हुनु पर्यो। ल्याम्डा इक्वल्स टु कति के हुन्छ त? एच बाई पी हुन्छ। अनि therefore lambda equals to wavelength lambda equals to h by p। H by p भनेको ठाउँमा के लेख्न पाइनेछ त हामीले? एमभी लेख्न पाइनेछ। This equation is called as de Broglie equation. यसलाई हामीले डिब्रोग्ली इक्वेसन भन्न पाइनेछ, which is applicable only for microparticles, which is applicable only for microparticles, for microparticles, only applicable for microparticles like electron, proton, atom, etc. It is applicable only for microparticles like electron, proton, atom, etc. यो चाहिँ डिब्रोग्ली कन्सेप्ट भयो। टेनिस बल, क्रिकेट बलको लागि यो कुरा एप्लाई गर्न पाइने छैन। जस्ट डिब्रोग्ली कन्सेप्टले के भन्ने त भन्दा लाइटको जस्तै इलेक्ट्रोनको पनि दुईटा बिहेभियर हुन्छ, दुईटा नेचर हुन्छ। एउटा पार्टिकल नेचर हुन्छ, अर्को चाहिँ के हुन्छ? वेभ नेचर हुन्छ। अनि पार्टिकल नेचर र वेभ नेचर हुने भएकोले हामीले वेभ लेन्थ निकाल्न सकिन्छ। Wave length is inversely proportional to momentum हुन्छ। Lambda equals to h by p हुन्छ, एच बाई एमभी हुन्छ। यसलाई चाहिँ डिब्रोग्ली इक्वेसन भन्ने सकिहाल्यो। अब नेक्स्टमा जाउँ, Heisenberg uncertainty principle. Our next point is Heisenberg uncertainty principle. Uncertainty, Heisenberg uncertainty principle. Heisenberg uncertainty principle. Heisenberg uncertainty प्रिन्सिपलले के भन्छ त भन्दा अब यो जुन इलेक्ट्रोनको दुईटा कुरा भयो, एउटा पोजिसन भयो, एउटा मोमेन्टम भयो। यदि हामीले एक्ज्याक्ट पोजिसन निकाल्यौँ भने त्यसको मोमेन्टम अथवा भेलोसिटी अनसर्टेन हुन्छ। यदि त्यसको एक्ज्याक्ट भेलोसिटी निकाल्यौँ भने त्यसको मोमेन्टम चाहिँ के हुन्छ? अनसर्टेन हुन्छ भन्ने कुरा कसले भन्ने रहेछ त? यो हेजिनबर्गले भन्ने रहेछ। सो हेजिनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ त भन्दा exact position and momentum, जसलाई हामीले भेलोसिटी पनि भन्न पाइन्छ, velocity of electron cannot be determined simultaneously. Exact position and Momentum of electron can not be determined simultaneously. यदि हामीले त्यसको एक्ज्याक्ट पोजिसन डिटरमाइन गऱ्यौँ भने त्यसको मोमेन्टम चाहिँ अनसर्टेन हुन्छ, भेलोसिटी अनसर्टेन हुन्छ। यदि त्यसको भेलोसिटी निकाल्यौँ भने त्यसको पोजिसन चाहिँ के हुन्छ? अनसर्टेन हुन्छ भन्ने कुरा कसले एक्सप्लेन गर्ने भयो त? यो हेइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले एक्सप्लेन गर्ने भयो। तर यसले के भन्छ त भन्दा delta x into delta p, according to Heisenberg uncertainty principle, delta x into delta p is greater than or equal to के हुनेछ? एच बाई फोर पाई हुनेछ। Or delta x into delta p भनेको के लेख्न पाइनेछ त अब? एम इन्टु डेल्टा भी लेख्न पाइनेछ, is greater than or equal to के लेख्न पाइयो त अब? एच बाई फोर पाई लेख्न पाइयो। Delta x into m into delta v is greater than or equal to के लेख्न पाइयो? एच बाई फोर पाई लेख्न पाइयो। Or delta x into delta v is greater than or equal to के हुनेछ? एच बाई फोर पाई एम हुनेछ। Delta x into delta v is greater than or equal to के लेख्न पाइयो? एच बाई फोर पाई एम लेख्न पाइयो। वेयर डेल्टा एक्स भनेको अनसर्टेन्टी इन पोजिसन हुन्छ, अनसर्टेन्टी इन पोजिसन हुन्छ। डेल्टा एक्स भनेको अनसर्टेन्टी इन पोजिसन हुन्छ। डेल्टा पी भनेको अनसर्टेन्टी इन मोमेन्टम हुन्छ। डेल्टा पी भनेको अनसर्टेन्टी इन मोमेन्टम हुन्छ। त्यस्तै गरी डेल्टा भी भनेको के हुन्छ त्यसमा? अनसर्टेन्टी इन भेलोसिटी हुन्छ, अनसर्टेन्टी इन भेलोसिटी हुन्छ। एक्ज्याक्ट पोजिसन थाहा भयो भने मोमेन्टम अनसर्टेन भयो, एक्ज्याक्ट मोमेन्टम अथवा भेलोसिटी थाहा भयो भने पोजिसन अनसर्टेन भयो भन्ने कुरा कसले भन्ने भयो त? हेइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले भन्ने भयो। फर इक्जाम्पल एउटा क्वेसन लेख त, which of the following is correct? Which of the following is correct? कुन करेक्ट छ भन्ने कुरा गरेँ मैले। अप्सन एमा delta x is equal to 0, delta x is equal to 0, delta p equals to infinity. त्यस्तै गरी नेक्स्टमा delta v is equal to 0, delta v is equal to 0, delta p is equal to 0. त्यस्तै गरी delta x equal to infinity, delta p is equal to 0. Option डीमा all of this.
D.
अब delta x is equal to 0 भयो भने डेल्टा पीको भ्यालु अनसर्टेन भयो नि त, इन्फिनिटी भयो नि त, होइन त? डेल्टा एक्सको भ्यालु जिरो भयो भने, डेल्टा एक्सको भ्यालु यदि जिरो भयो भने, डेल्टा एक्सको भ्यालु जिरो भयो भने into delta p is greater than equal to h by four pi छ भनेपछि यो जिरो त उतापट्टि गयो, तल गयो भनेपछि इन्फिनिटी भयो, फर्स्ट ठिक छ। सेकेन्ड, डेल्टा भीको भ्यालु जिरो भयो भने, डेल्टा भीको भ्यालु जिरो भयो भने डेल्टा पी भनेको एम इन्टु डेल्टा भी हो। डेल्टा पी भनेको के हो त? एम इन्टु डेल्टा भी हो। डेल्टा भीको भ्यालु यदि जिरो भयो भने delta P is equal to zero हुने भयो। अनि फर्स्ट र थर्ड त उस्तै भइहाल्यो। सो एन्सर केमा लाउने त यसको? डीमा लाउने। सो that Heisenberg uncertainty प्रिन्सिपलले के भन्दो रहेछ त भन्दा एक्ज्याक्ट पोजिसन र मोमेन्टम एकैचोटि निकाल्न सकिँदैन। एक्ज्याक्ट पोजिसन थाहा भयो भने भेलोसिटी अनसर्टेन हुन्छ, एक्ज्याक्ट भेलोसिटी थाहा भयो भने त्यसको पोजिसन के हुन्छ? अनसर्टेन हुन्छ भन्ने कुरा कसले एक्सप्लेन गर्ने रहेछ त? हेइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले एक्सप्लेन गर्ने रहेछ। नेक्स्टमा छ हामीसँग स्क्रोडिन्जर वेभ इक्वेसन भनेर। त्यो स्क्रोडिन्जर वेभ इक्वेसन चाहिँदैन, त्यो हामीलाई सोध्दैन। जस्ट एउटा नोट भनेर के लेखिराख त भन्दा by solving Schrodinger wave equation, by solving Schrodinger wave equation, Schrodinger wave equation, by solving Schrodinger wave equation, quantum numbers other than spin quantum number are obtained, other than spin quantum number are obtained. By solving Schrodinger wave equation, quantum numbers other than spin quantum number are obtained.
स्पिन क्वान्टम नम्बर बाहेकका अरू क्वान्टम नम्बरको भ्यालु चाहिँ अब्टेन हुनेछ भन्ने यति मात्रै सम्झिने। स्क्रोडिन्जर वेब इक्वेसन अरू धेरै टाउको दुखाउनु पर्दैन। अब हामी नेक्स्टमा जान्छौँ क्वान्टम नम्बर्सको बारेमा कुरा गर्न। क्वान्टम नम्बर्स, क्वान्टम नम्बर्स भनेको के हो त भन्दा कुनै एउटा इलेक्ट्रोनको लागि एड्रेस हो, ठेगाना हो त्यसको। कुनै इलेक्ट्रोन पर्टिकुलर इलिमेन्टमा कहाँनिर छ त, त्यसको पोजिसन कहाँनिर हो त भन्ने कुरालाई एक्सप्लेन गर्नको लागि हामी चारवटा नम्बर युज गर्छौँ। त्यो सेट अफ फोर नम्बरलाई नै हामीले के भन्न पाइनेछ? क्वान्टम नम्बर भन्न पाइनेछ। जसले इलेक्ट्रोनको एड्रेसको बारेमा बताउँछ, जसले इलेक्ट्रोनको पोजिसनको बारेमा बताउँछ, त्यसलाई हामीले के भन्न पाइयो त अब? क्वान्टम नम्बर्स भनेर नाउँ दिन पाइयो। क्वान्टम नम्बर्स भनेको set of four numbers use to address electron हो। क्वान्टम नम्बर्स भनेको के हो त भन्दा set of four numbers, set of four numbers, set of four numbers used to address electron, used to address electron. इलेक्ट्रोनलाई address गर्नको लागि जुन set of four number use गरिन्छ त्यसलाई नै हामीले के भन्न पाइनेछ? क्वान्टम नम्बर्स भन्न पाइनेछ। So that quantum number describe the position of electron in atom. Quantum number describes the position of electron, position of electron, position of electron in an atom. Quantum number describes the position of electron in an atom. जम्मा चारवटा क्वान्टम नम्बर छ, त्यो चारवटा क्वान्टम नम्बर के के हुन्छ, त्यो कसले दिएको भन्ने बारेमा हामीले कुरा गरौँ। क्वान्टम नम्बर छ, quantum numbers it is given by, यो कसले दिएको त भन्ने कुरा गरौँ। त्यो चारवटा क्वान्टम नम्बर्सको नाम के के हो त भन्दा, चारवटा क्वान्टम नम्बर्सको नाम के के हो त भन्दा, पहिलो क्वान्टम नम्बर छ हामीसँग principal quantum number. First one is principal quantum number, principal quantum number which is given by Bohr. यो चाहिँ कसले दिएको त? बोहरले दिएको। And this principal quantum number explains about the shell or orbit बारेमा एक्सप्लेन गर्छ। यसले सेल अर अर्बिटको बारेमा एक्सप्लेन गर्छ, which gives information about the energy and size of the shell and orbit. Energy and size of the shell and orbit को बारेमा एक्सप्लेन गर्ने क्वान्टम नम्बरलाई हामीले के भन्न पाइनेछ? प्रिन्सिपल क्वान्टम नम्बर भन्न पाइनेछ। Second number is azimuthal quantum number. Second नम्बरमा एजिमुथल क्वान्टम नम्बर छ। Azimuthal quantum number, azimuthal quantum number was given by the scientist Sommerfeld. Azimuthal quantum number चाहिँ समरफेल्ड भन्ने साइन्टिस्टले दिएका हुन्। And this azimuthal quantum number explains about the subshell which gives information about the shape and notation of the subshell, shape and notation of the subshell, which gives information about the shape and notation of the subshell. यो एजिमुथल क्वान्टम नम्बर भयो। त्यस्तै गरी थर्डमा म्याग्नेटिक क्वान्टम नम्बरको बारेमा कुरा गरौँ। Magnetic quantum number, magnetic quantum number, magnetic quantum number is given by the scientist Landé. Landé भन्ने साइन्टिस्टले म्याग्नेटिक क्वान्टम नम्बरको बारेमा एक्सप्लेन गरे। And this magnetic quantum number explains about the orbital of the electron, orbital of the electron, which gives orientation of the electron in the given orbital. Orientation of the electron, orientation of electron in given orbital. Similarly, the fourth quantum number is, the fourth quantum number is spin quantum number. Spin quantum number was given by the two scientists, Uhlenbeck, U H L E N B E C K, Uhlenbeck and Goudsmit, Uhlenbeck and Goudsmit, Uhlenbeck and Goudsmit भन्ने साइन्टिस्टले यो स्पिन क्वान्टम नम्बरको बारेमा एक्सप्लेन गरे हुन्, which explains about the spinning of electron. Spin quantum number explains about the spinning of electron in the given shell. Spinning of electron को बारेमा, स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेनेसन गर्ने क्वान्टम नम्बरलाई हामीले के भन्न पाइनेछ? स्पिन क्वान्टम नम्बर भन्न पाइनेछ। अब इच एन्ड एभ्री क्वान्टम नम्बरलाई अब हामी डिस्क्राइब गर्दै जाउँ। अब पहिला हामी प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा इन्फर्मेसन गेन गरौँ, अनि एजिमुथल क्वान्टम नम्बरको बारेमा, म्याग्नेटिक क्वान्टम नम्बरको बारेमा र स्पिन क्वान्टम नम्बरको बारेमा हामी डिस्कसन गर्दै जाउँ। The first one is principal quantum number. Principal quantum number. Principal quantum number is denoted by the symbol N. Principal quantum नम्बरले के डिनोटेसन गर्न पाइनेछ? हामीले एन भन्ने सिम्बलले सिम्बलाइज गर्न पाइनेछ। Principal quantum number is denoted by the symbol N. And this principal quantum number describes about the, it describes about, principal quantum number describes about Describes about shell or orbit or अरू के के भन्न पाइन्छ यसलाई हामीले? इनर्जी स्टेट्स भन्न पाइनेछ, इनर्जी लेभल भन्न पाइनेछ, इनर्जी लेभल भन्न पाइनेछ, स्टेसनरी स्टेट्स पनि लेखिँदा हुन्छ। इनर्जी लेभल अथवा स्टेसनरी स्टेट्स भनेर लेख्न सक्छौँ। एनको भ्यालु कति कति हुनसक्छ? वान हुनसक्छ, टू हुनसक्छ, टू हुनसक्छ, थ्री हुनसक्छ, फोर हुनसक्छ, अप टु कतिसम्म हुनसक्छ भन्दा इन्फिनिटी हुनसक्छ। एनको भ्यालु वानदेखि स्टार्ट हुन्छ, वान, टू, थ्री, फोरदेखि कतिसम्म हुनसक्छ त अब? इन्फिनिटीसम्म हुनसक्छ। एनको भ्यालु वान भयो भने त्यो सेलको नाम के हुन्छ त? एनको भ्यालु वान भयो भने त्यो सेललाई हामीले के भन्नेछौँ? के सेल भन्नेछौँ। टू भयो भने एल सेल भन्नेछौँ, थ्री भयो भने एम सेल भन्नेछौँ, फोर भयो भने के भन्नेछौँ? एन सेल भन्नेछौँ। Principal quantum number describes about the shell or orbit or energy level. यसको बारेमा डिस्क्रिप्सन गर्ने भनेको के हो त अब? प्रिन्सिपल क्वान्टम नम्बर भयो। त्यस्तै गरी it defines, यसले के को बारेमा डिफाइन गर्छ त भन्दा size or energy of orbit or सेलको बारेमा डिफाइन गर्छ। It defines size or energy of orbit, size or energy of orbit or shell, orbit or shell. It defines size or energy of orbit or shell. अब यसबाट साइज निकाल्न सकिन्छ, इनर्जी निकाल्न सकिन्छ। साइज निकाल्ने फर्मुला के हुन्छ भन? साइज निकाल्ने फर्मुला भनेको रेडियस निकाल्ने फर्मुला के छ? 0.529, 0.529 n square by Z angstrom हुन्छ। 0.529 n square by Z angstrom हुन्छ साइज निकाल्नु पऱ्यो भने। रेडियस निकाल्नु पर्ने यो फर्मुला युज गर्ने। त्यस्तै गरी यसबाट के भन्न पाएँ त मैले भन्दा radius is directly proportional to n square भयो, radius is directly proportional to n square भयो। So that what we can conclude is Enco value, principal quantum नम्बरको भ्यालु बढ्दै गयो भने रेडियसको भ्यालु पनि के हुँदै जान्छ? बढ्दै जान्छ। साइजको भ्यालु पनि के हुँदै जान्छ? बढ्दै जान्छ। एनको भ्यालु बढ्दै गयो भने आरको भ्यालु पनि के हुँदै जानेछ? बढ्दै जानेछ। यो भयो आरएन निकाल्ने फर्मुला। त्यस्तै गरी इनर्जी निकाल्नु पऱ्यो भने, इएन निकाल्नु पऱ्यो भने के गर्ने त अब? -13.6, -13.6 Z square by n square, Z square by n square electron volt हुने भयो। EN equals to -13.6 Z square by n square electron volt हुने भयो। सो that यसबाट इनर्जी निकाल्नु पऱ्यो भने energy will be inversely proportional to one by negative of, inversely proportional to negative of n square हुन्छ। सो that यसको मिनिङ के हो त भन्दा एनको भ्यालु बढ्यो भने इनर्जीको भ्यालु पनि के हुँदै जानेछ? बढ्दै जानेछ। एनको भ्यालु बढ्दै गयो भने इनर्जीको भ्यालु पनि के हुँदै जानु पऱ्यो त अब? बढ्दै जानु पऱ्यो भन्ने अर्थ राख्छ। भन्नुको अर्थ भ्यालु अफ एन बढ्दै जाँदाखेरि इनर्जी पनि बढ्दै जान्छ, बट सक्सेसिभ इनर्जी डिफरेन्स के हुँदै जानेछ? घट्दै जानेछ। So that as the value of n increases, as the value of n increases, as the value of n increases, n increases, energy also increases, energy also increases, but successive energy difference decreases, but successive energy difference, successive energy difference decreases.
Sir, यो एकचोटि फेरि भनिदिनु न।
As the value of n increases, energy increases, but successive energy difference decreases. भन्नुको अर्थ मैले के भनेको त भन्दा E1, E2, E3 र E4 मा कसको भ्यालु बढी भन? E1, E2, E3 र E4 मा कसको भ्यालु बढी हुनु पर्यो?
Four.
E4 is greater than E3 is greater than E2 is greater than के हुन्छ? E1 हुन्छ। But E2 minus E1, E2 minus E1, E3 minus E2, E3 minus E2, E4 minus E3 मा कसको भ्यालु बढी भन? E2 minus
sir, अलिकति गरिदिनु न।
हजुर?
थोरै माथि गरिदिनु।
ल, यी मध्ये कुनको भ्यालु बढी भन त? E2 minus E1, E3 minus E2 र E4 minus E3 मा कसको भ्यालु बढी हुनु पर्यो? E2 minus
2 minus 1.
अनि त्यसपछि एन्ड डट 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 हुनु पर्यो। इनर्जी चाहिँ बढ्दै जान्छ, बट सक्सेसिभ इनर्जी डिफरेन्स के हुँदै जानेछ? घट्दै जानेछ। इनर्जी बढ्दै गयो, बट सक्सेसिभ इनर्जी डिफरेन्स के हुँदै गयो त? घट्दै गयो। ठिक छ यदि?
फर्मुलामा भएको चाहिँ हाम्रो सक्सेसिभ वाला हो।
फर्मुलामा भएको इनर्जीवाला हो। यी यहाँ लेखेँ नि मैले, E is inversely proportional to negative of n square छ नि त, त्यही भएर एनको भ्यालु बढ्यो भने इनर्जीको भ्यालु पनि बढ्छ भनेको।
सर, त्यो त इन्भर्सली प्रोपोर्सनल छैन?
अनि यहाँ नेगेटिभ छ नि त अगाडि।
हस् सर, बुझेँ।
सर।
हजुर।
यो सक्सेसिभ इनर्जी कसरी घटेको र?
त्यही त है, बढ्नुपर्ने हो। ल हेर न, यो फर्स्ट सेल, यो फर्स्ट सेल, यो सेकेन्ड सेल, यो थर्ड सेल, अब यो फोर्थ सेल, यो फिफ्थ सेल, यो सिक्स सेल, यो सेभेन्थ सेल। अब हेर त, इनर्जी त बढ्दै गयो, बट यो डिफ्रेन्स हेर्दै जाऊ त, यो डिफ्रेन्स, यो डिफ्रेन्स के हुँदै गयो? घट्दै गएन? कम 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 हुँदै गयो नि त। यस्तो भनेको के, जस्तो तिम्रो पहिला 1 छ, पछि अनि त्यसको सेकेन्डमा छ 20, 20, थर्डमा छ अब कति आयो त? 18 आयो। अब फोरमा छ कति आयो त भन्दाखेरि 25 आयो। यस्तो भयो कि इनर्जी त बढ्दै गयो, तर यो डिफ्रेन्सको भ्यालु के हुँदै गयो त? अब घट्दै गएन? बुझेको बुझेन भाइ?
यस सर, बुझ्यो।
यदि बुझेन भने अझै छ हामीसँग कुराकानी। यहाँनिर कस्तो छ भन्दाखेरि हिजो हामीले गरिराखेका छौँ। यहाँ लिएर त इनर्जी त बढ्दै गइरहेको छ, -13.6 अनि -3.4, यो बढ्दै गयो, बट यो डिफ्रेन्स घटाउँदै जाऊ त। यो डिफ्रेन्स हेर त, कति धेरै डिफ्रेन्स छ। अब यहाँ डिफ्रेन्स कम भयो, अब यहाँ डिफ्रेन्स अझै कम भयो, यहाँ डिफ्रेन्स अझै के हुँदै गयो त? कम हुँदै गयो कि। बुझ्यो?
Yes sir.
ल, त्यस्तै गरी अब हामीले एङ्गुलर मोमेन्टम निकाल्नु पऱ्यो भने के गर्ने त? Angular momentum of electron nth shell निकाल्नु पऱ्यो भने angular momentum of electron, angular momentum of electron, momentum of electron in nth shell निकाल्नु पऱ्यो भने, इन एन्थ सेल निकाल्नु पऱ्यो भने, एन्थ सेल निकाल्नु पऱ्यो भने के गर्ने त भन्दा mvr equals to nh by 2 pi गर्ने। Angular momentum of electron nth shell निकाल्नु पऱ्यो भने के गर्ने त अब? एमभिआर इक्वल्स टु के गर्ने त? एनएच बाई 2 पाई गर्ने। त्यस्तै गरी नेक्स्ट पोइन्टमा तिमीहरूले के के एन्सर भन त भन्दा maximum number of subshell in nth shell कति हुन्छ निकाल। Maximum number of subshell, maximum number of subshell in nth shell equals to कति हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी maximum number of orbitals, maximum number of orbitals, maximum number of orbitals in nth shell निकाल्नु पर्ने कति हुन्छ? त्यस्तै गरी maximum number of electrons in nth shell निकाल्नु पर्ने कति हुन्छ भन ल। Maximum number of subshell in nth shell निकाल्नु पर्ने कति हुन्छ भन? एन हुन्छ। Maximum number of orbitals in nth shell निकाल्नु पर्ने के हुन्छ? एन स्क्वायर हुन्छ। Maximum number of electrons in nth shell निकाल्नु पर्ने के हुनेछ? टु एन स्क्वायर हुनेछ। Maximum number of electrons in nth shell निकाल्नु पर्यो भने एन हुन्छ। म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स, के अरे, maximum number of orbitals in nth shell निकाल्नु पर्यो भने एन स्क्वायर हुन्छ। Maximum number of electrons in nth shell निकाल्नु पर्यो भने टु एन स्क्वायर हुन्छ। फर इक्जाम्पल, म यहाँनिर सेल लेख्छु, सेल लेख्छु। यसमा म्याक्सिमम नम्बर अफ अर्बाइटल कति छ निकाल, म्याक्सिमम नम्बर अफ सबसेल कति छ निकाल, सबसेल कति हुन्छ निकाल, म्याक्सिमम नम्बर अफ अर्बाइटल्स कति हुन्छ निकाल, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ निकाल्नु पर्यो। सेल, सबसेल, अर्बाइटल, इलेक्ट्रोन्स कति छ निकाल्नु पर्यो। सेलमा मैले लिएँ पहिला के सेल, अर्को लिएँ मैले एल सेल, अर्को लिएँ मैले एम सेल र अर्को एन सेल लिएँ। ल गर त्यति। केएलएमएनमा के सेलको लागि एनको भ्यालु कति हुन्छ? 1 हुन्छ। एल सेलको लागि एनको भ्यालु 2 हुनेछ। एम सेलको लागि एनको भ्यालु 3 हुनेछ र एन सेलको लागि एनको भ्यालु कति हुनेछ? 4 हुनेछ।
भयो सर।
ल भन, कति कति आयो यहाँ? सबसेल कति?
1।
1। अनि यसमा अर्बाइटल?
1।
1। अनि इलेक्ट्रोन्स?
2।
2। अनि यसमा?
2।
यसमा 2।
सबसेल।
यसमा 4।
4।
यसमा 8। यसमा 3। यसमा
9।
9। यसमा
18।
18। यसमा 4। यसमा
16।
16। अनि यसमा
32।
32।
यसरी हामी कतिवटा सबसेल छ, नम्बर अफ है यो number of subshell, number of orbitals कति छ भन्ने कुरा इजिली क्यालकुलेट गर्न सकिन्छ। यो भयो प्रिन्सिपल क्वान्टम नम्बरसँग रिलेटेड कुराको बारेमा डिस्कसन। अब हामी के को बारेमा कुरा गरौँ त? एजिमुथल क्वान्टम नम्बरको बारेमा कुरा गरौँ। Azimuthal quantum number, quantum number अरू यसलाई हामी सब्सिडियरी क्वान्टम नम्बर पनि भन्न पाइनेछ, जसलाई हामी केले डिनोटेसन गर्न पाइनेछ? स्मल एलले डिनोटेसन गर्न पाइन्छ। Azimuthal quantum number is denoted by the symbol small l। Small एलले डिनोटेसन गर्ने। यसले के को बारेमा एक्सप्लेन गर्छ भन? यसले के को बारेमा एक्सप्लेन गर्छ?
Shape of subshell.
पहिला it describe सबसेलको बारेमा यसले डिस्क्राइब गर्छ। It describe subshell. यसले सबसेलको बारेमा डिस्क्राइब गर्नेछ। सबसेल। यसले सबसेलको बारेमा डिस्क्राइब गर्छ। त्यस्तै गरी यसले सेप अफ the subshell पनि यसले नोन हुन्छ। Shape of the subshell is also known. Shape of the gives information about the shape of the subshell. It gives information about the shape of the subshell and its value depends on value of n. Its value depends on value of n. कसरी डिपेन्ड गर्छ, कति कति भ्यालु हुन्छ भन्ने कुरा हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ है त। आजले यति गर्छौँ, अब भ्याइँदैन यति क्लास, यति आजलाई डिस्कसन गरेर कसरी डिपेन्ड गर्छ, के के भ्यालु हुन्छ भन्ने कुरा हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँला। आजलाई मैले यति नै गरेँ। Thank you, bye bye, have a great time ahead, bye bye.
Bye bye sir.
दिन गएर।